यो सुपर खुदी हाइड्रो पावर लिमिटेड 26 वार्डको बन्दैछ, मेगावाटको। त्यसमा चाहिँ खुदी र 3 नम्बर र 2 नम्बर वडालाई चाहिँ अति प्रभावित क्षेत्रमा राखियो र अनि 9 नम्बर चाहिँ एकदमै उनीहरूको सिमाना भएर, त्रिपक्षीय सिमाना भएर बग्ने खुदी खोला हो। त्यसमा चाहिँ 9 नम्बरलाई चाहिँ कुनै पनि उसमा चाहिँ समावेश नगरेको हुनाले एआई रिपोर्ट चाहिँ राख्दाखेरि हाम्रो चाहिँ यो 9 नम्बरलाई समावेश गरेर रहन्छ। अहिले चाहिँ 2 र 3लाई मात्रै यो चाहिँ प्रभावित क्षेत्रमा राखेर अहिले प्रमोट सेयर चाहिँ प्रकाशन गर्यो र हामीले चाहिँ त्यहाँ समावेश नगरेको हुनाले हामीले पनि यो चाहिँ अति प्रभावित क्षेत्रमा समावेश गर्नुपर्छ। यो चाहिँ हाइड्रो पावरसँग चाहिँ एकदमै जोडिएको चाहिँ वडा भएको हुनाले हामीले पनि त्यहाँ समावेश गर्नुपर्छ भन्ने मुख्य माग भनेको हाम्रो यो हो। अहिले हाम्रो कुरो नसुनेको हुनाले यो प्रमोट सेयर प्रकाशन भएपछि हामी बैठक बसेर हामी मन्त्रालयमा पनि हामी डेलिगेसन गयौँ र अनि मन्त्रालयपछि हामी सर्वदलीय बैठक पनि बस्यौँ। हामीले सर्वदलीय बैठकले पनि अब चाहिँ आज पत्रकार सम्मेलन गर्ने भनेर आज पत्रकार सम्मेलन गरियो र हाम्रो 6वटा माग छन् र अनि हामीले चाहिँ यो सरकार समितिलाई पनि राख्नुपर्ने, यो प्रभावित क्षेत्रमा समावेश गर्नुपर्ने, छरछिमेकी कार्यक्रममा दिने पनि उनीहरूले जुन सहयोग छ त्यो पनि हामीले चाहिँ समावेश गर्नुपर्ने, यहाँका जनतालाई चाहिँ अब चाहिँ सिप्स अनुसारको चाहिँ काम चाहिँ त्यो प्रोजेक्टमा दिनुपर्ने लगायतका हाम्रो चाहिँ 6वटा चाहिँ हामीले आयोजनासँग हामीले माग राखेका छौँ र हामीले विभिन्न चाहिँ चरणमा हामीले पत्र काट्दाखेरि पनि उहाँहरूले वास्ता नगरेको हुनाले आज हामीले पत्रकार सम्मेलन गरेर यो कार्यक्रममा हाम्रो छ है भनेर उहाँहरू सामु हामीले प्रस्तुत गरेका छौँ। आयोजनालाई पनि हामी चिठी लेखेका छौँ र आगामी दिनमा हामी नराम्रो कार्यक्रम हामी गर्ने पक्षमा छैनौँ। बाध्य चाहिँ आयोजना नगरोस्, उहाँहरू र हामी बसेर हामी छरछिमेक कार्यक्रम लगायतको सम्पूर्ण कार्यक्रममा 9 नम्बरलाई पनि समावेश गरियोस्। यही कार्यक्रम राख्नलाई आज हामीले पत्रकार सम्मेलन गरेका हौँ। हामीले कुनै नराम्रो खालको चाहिँ दृष्टिकोण राखेर 2 र 3 को भाग खोज्नको लागि हामीले गरे होइन, हामीले हाम्रो अधिकार हामीले पनि त पाउनु पर्यो नि भन्ने कुरा हो।